बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निजघरका साथी संगी सुंदर साजी, प्राण प्रियतम अक्षरातीत श्री कृष्णजी, धाम धनी श्री राजी महाराजको असीमित कृपा हामी सबैको जीवनमा सधैँ बर्सिरहेको छ। निरन्तर त्यही बर्सिरहेको कृपाको प्रसाद हामीले अनुभव गरिरहेका छौँ। सिनगार ग्रन्थ 21औं प्रकरणमा छौँ। आज 61 चौपाईदेखि 72 चौपाईसम्म सुन्दैछौँ। सुन्ने मात्रै होइन, मनन पनि गर्दैछौँ र निधिध्यासमा उतार्ने प्रयास पनि गरिरहेका छौँ। आउनुहोस् त अब सुरु गरौँ।
मैं देख्या दिल विचार के।
मैं देखा दिल विचार के, बोलो श्री अखण्ड परमधाम को। महामती श्री प्राणनाथजी हामी सबैलाई माध्यम बनाउँदै भन्दै हुनुहुन्छ, हे सुन्दर साजी, मैले देखेँ अथवा हेरेँ, दिललाई विचार गरेर अथवा दिलबाट भित्रैबाट मनन गरेर मैले बुझ्ने प्रयास गरेँ, हेर्ने प्रयास गरेँ।
सुनियो तुम मो मन।
सुनियो तुम आत्मा, हे आत्मा, हे ब्रह्मात्मा सुन्दर साजी, सुनियो, सुन्नुहोस्, भित्रका आँखाले हेर्ने प्रयास गर्नुहोस्, भित्रका कानले सुन्ने प्रयास गर्नुहोस्। तपाईँ सबैजना।
देऊ निमुना दुनी अरसका।
देऊ निमुना दुनी अरसका, देऊ दिन्छु, निमुना भनेको उदाहरण, उपमा, दुनियाँको संसारका सामग्री, संसारका वस्तुहरूको उदाहरण दिँदै अरसका परमधामको त्यो दिव्यता, त्यो भव्यता, त्यो आनन्दको सागरको थोरै मात्र भए पनि वर्णन गर्ने प्रयास हुँदैछ।
तुम देखियो दिल रोशन।
तुम देखियो दिल रोशन, तुम तपाईँहरू, देखियो हेर्नुहोस्, दिलभित्र रोशन प्रकाश फैल्याएर त्यो कृपाको प्रसादको दिव्य ज्योतिलाई अनुभव गर्दै भित्रबाट मनन गर्नुहोस्।
कहीं कोमलता कमलन की।
कही कोमलता कमलन की, कही भनिएको छ, कोमलता भनेको नरमपन, कमल, कमल भनेको जुन कमलको फुलको जस्तो प्रकारको कोमलता छ, नरमाई छ। एउटा सामान्य उदाहरण हेरौँ, त्यस्तै उदाहरणबाट बुझ्ने प्रयास गरौँ। संसारमा यति नरम र यति कोमल यहाँका चिजहरू छन्।
और जोत जबेरन।
और ज्योत जबेरन, अनि ज्योति जुन छ जबेर रत्नहरूको ज्योति, त्यो ज्योति पनि पारावार छैन। अब यति बेला कमलको फुल जस्तो कमलको भनेको चरण कमललाई यति बेला जोड्ने प्रयास हुँदैछ। राज्यको चरण कमल कस्तो छ? संसारको कमलको फुल जस्तो त्यति नरमपन छ धामधनीको चरण कमल, र त्यहाँको ज्योति, त्यहाँको प्रकाश, रत्नको ज्योतिको पनि पारावार छैन धामको।
रंग सुरंग जानवरों।
रङ्ग सुरङ्ग जानवरों, अनि त्यहाँको रङहरू भए सुरङ्ग अतिशय आनन्द दिने, अनुभव गराउने, त्यहाँको रङ जानवरको रङहरूको पनि त्यस्तै दिव्यता छ दिव्य परमधामको।
कहीं सुर मीठी जुबाइन।
कै स्वर मिठी जुबाइन, कैयौँ प्रकारका स्वर मिठी मिठासले भरिएका स्वरहरू छन्। जुबाइन, यी पशु पन्छी जनावरहरूको आवाज मधुर कर्णप्रिय लाग्दछन्।
कहीं खुशबोए माहे पंखियों।
कै खुशबोए माहे पंखियों, माहे पंखियों अथवा पंक्षीहरूमा कै खुशबोए अनेक प्रकारका सुगन्ध भरपूर देखिन्छ।
कहीं खुशबोए माहे फूल।
कै खुशबोए माहे फुलन्न, माहे फुलन्न धामका वन उपवनका ती पुष्पहरू पनि कै खुशबोए अनन्त सुगन्धले भरपूर छन्।
कै शोभा पशु पंखियों।
कै शोभा पशु पंखियों, अनि पशु तथा पंक्षीहरूको पनि कै शोभा अनन्त प्रकारको दिव्यता, शोभा, सुन्दरता झल्किरहेको छ।
कै नरमाई परन।
कै नरमाई परन्न, पर्ण भनेको पखेटा, ती पंक्षीहरूको पखेटामा पनि कै नरमाई कैयौँ प्रकारको कोमलता, अनन्त नरमपन देखिन्छ।
फुल कमल कै पसम।
फुल कमल कै पसम, पसम पस्मिना अर्थात् रेशमको जस्तो नरमपन अनि कमलको फुल जस्तो दिव्यता, त्यो कोमलता पनि देखिन्छ।
कैसी कोमल दुनिन।
कैसी कोमल दुनी इन्न, विचार गर्नुहोस् त, दुनियाँमा इन भनेको यिनीहरूको, यी फुलको या रेशमको कस्तो कोमलता छ, कति नरमपन देखिन्छ संसारमा त।
फुल अतर चोवा मुस्क।
फुल अतर चोबा मुस्क, फुलको अथवा पुष्पको सुगन्ध त्यस्तै छ, अत्तरमा त्यत्तिकै आनन्ददायी सुगन्ध छ, चोबा भनेको त्यही सुगन्धले भरपूर छ, मुस्क भनेको कस्तुरी, कस्तुरीको सुगन्ध जस्तो प्रकारको दिव्यता छ। संसारमा त यति आनन्ददायी छ भने
जोत हीरा जवेरन।
जोत हिरा जबेरन्न, चाहे यहाँका जबेर रत्नहरू हुन्, चाहे हिरा माणेक आदि हुन्, तिनीहरूको ज्योति पनि कति प्रकाश फैल्याउने छ। संसारको त यस्तो रीति छ भने धामको दिव्यतामा कति प्रकाश होला।
देखो प्रीत पशुअन की।
देखो प्रीत पशुअन की, यो संसारको रीति बुझौँ त एकछिन। देखो हेर्नुहोस्, प्रीत प्रीति प्रेमलाई, पशुअन की संसारका पशु पंक्षी जनावरहरूको एक आपसको प्रीतिलाई अलिकति मनन गर्नुहोस् त।
और देखो प्रीत पंखियन।
और देखो प्रीत पंखियन, और अनि देखो हेर्नुहोस्, प्रीत प्रीति पंखियन पंक्षीहरूको, यहाँका पशु, यहाँका जनावर, यहाँका पंक्षीहरूको एक आपसको प्रीतिलाई त बुझ्ने प्रयास गरौँ।
एक चले दूजा न रहे।
एक चले दुजा ना रहे, एक चले एउटाले शरीर छोड्यो भने दुजा ना रहे, अर्कोले आफ्नो शरीर टिकाएर बस्न सक्दैन, अर्कोले पनि शरीर छोडिदिन्छ।
जीव जान जात माहे छिन।
जीव जात माहे छिन्न, जीव ती प्राणीहरू चाहे पशु पंक्षी जनावरहरू हुन्, तिनीहरू जात जान्छन्, छोडेर जान्छन् शरीरलाई, माहे छिन्न क्षणभरमा नै शरीर त्यागिदिन्छन्।
छोटे बडे जीव कै रंग के।
छोटे बडे जीव कै रङ्ग के, त्यो धामको दिव्यलाई, त्यहाँको भव्यतालाई, त्यहाँको आनन्दलाई बुझ्ने प्रयास गरौँ त। परमधामका छोटे बडे साना हुन् चाहे ठुला हुन्, त्यहाँका पशु पक्षी जनावर चैतन्यमय छन् र कै रङ्गके अनेक रङ्गले भरिएका ओतप्रोत देखिन्छन्।
जानो के देह कुन्दन।
जानो के देह कुन्दन, जानो के जानो कि यस्तो लाग्दछ देह त्यहाँको ती पशु पक्षीहरूको शरीर कुन्दन भनेको स्वर्णमा जडिएको जस्तो लाग्दछ, त्यस्तो सुन्दरताले भरिएको देखिन्छ।
कै नकस कै बुटिया।
कै नकस कै बुटिया, ती पशुपक्षी जनावरहरूको शरीरमा कैयौँ प्रकारका नकस भनेको नक्सा, चित्रकारीहरू, बुटिया, फुलबुट्टाहरू अनेक प्रकारका कुदिएका देखिन्छन्।
कै काङ्गरी चित्रमान।
कै काङ्गरी चित्रामन, कै कैयौँ प्रकारका काङ्गरी बुट्टाहरू, चित्रामन चित्रहरू चित्रित गरिएका छन् ती पशुपक्षी जनावरहरूको शरीरमा पनि।
इन भात केती कहूँ।
यिन भात केती कहूँ, इन भाँत यस्तो प्रकारले केती भनेको कति, कहौँ वर्णन गरौँ, कसरी कति वर्णन गरौँ सुन्दर साजी।
कै खूबी बिना हिसाब।
कै खुबी बिना हिसाब, कै भनेको कैयौँ, अनन्त खुबी छ, शोभा छ, सुन्दरता छ, बिना हिसाब जसको हिसाबै गर्न सकिँदैन त्यस्तो शब्दातीत शोभा छ त्यहाँका सामान्य पशुपन्छी जनावरहरूको पनि।
ले खुलासा इनका।
ले खुलासा इनका, खुलासा भनेको स्पष्टता, यहाँको यो स्पष्टतालाई बुझेर यी संसारका जीवहरूको त त्यस्तो कोमलता छ भने परमधामको भव्यतालाई हामीले बुझ्ने प्रयास गरिरहेका छौँ।
छोडा दिजे झुठा ख्वाब।
छोड दिजे झुठा ख्वाब, हे मेरा सुन्दर साजी, धामको त्यो आनन्दलाई बुझेर छोड दिजे, छोडिदिनुहोस् झुठा ख्वाब, यो झुठो सपनासरी संसारको चिजलाई छोडेर माथि उठ्ने प्रयास गरौँ।
देख दुनी देखो अरसको।
देख दुनी देखो अरसको, देख दुनी दुनियाँलाई हेरेर देखो अरसको, परमधाममा दृष्टि पुर्याउँ, संसारको नश्वरतालाई हेर्ने र परमधामको शाश्वततालाई बुझ्ने प्रयास गरौँ।
कै रङ्गो शोभे जानवर।
कै रङ्ग शोभे जानवर, परमधामका ती जनावर पशुपक्षीहरूमा पनि कै रङ्गौँ अनन्त रङ देखिन्छन्, तिनीहरू शोभायमान छन्, सुन्दरताले भरपूर छन्।
सुख स्नेह खुबी खुसाली।
सुख स्नेह खुबी खुसाली, तिनीहरूले राज्य महाराजलाई ब्रह्मात्मालाई पनि सुख खुसियाली दिँदछन्, खुब शोभायमान छन्, प्रसन्नता सबैमा व्याप्त गराउँछन्, त्यति आनन्ददायक छन्।
कै मुख बोलत मिठे स्वर।
कै मुख बोलत मिठे स्वर, कै कैयौँ प्रकारले मुखबाट मुखले बोली बोल्दछन्, मिठे स्वर मिठास रस माधुर्यले भरिएका वाणीहरू बोल्दछन्।
जीव जल थलय जानवर।
जीव जल थल या जानवरों, जीव त्यहाँका ती प्राणीहरू अथवा पशुपक्षी जनावरहरू चाहे जलमा बस्ने हुन् चाहे थलमा बस्ने हुन्, त्यहाँका सबै पशुपक्षी जनावरहरू
कै केसो परन।
कै केशो परना, अनि कैयौँ प्रकारका केशों अथवा त्यहाँका केश राशि उनीहरूको अनि पर्ण पखेटाहरूको शोभा त्यो सबै अद्वितीय छ।
कै रङ्ग खुबी देख विचार।
कै रङ्ग खुबी देख विचार के, कै कैयौँ प्रकारका रङहरू देखिन्छ, खुबी त्यसको शोभा अपरम्पार छ। देख विचार के, देख हेरौँ, विचार के मनन गरेर चिन्तन गर्दै त्यो दिव्य शोभालाई हेरौँ।
ले अरस मसलाइन।
ले अरस मसाला इन्न, अरसकै मसाला, परमधामकै सामग्रीहरू, परमधामकै उदाहरण। यहाँको उदाहरण दिएर के गर्नु, यो सपना उडेर जाने हो। त्यसो भएर धामकै उदाहरणद्वारा हामी चिन्तन गरौँ।
विध मै केते कहूँ।
इन विध मैं केती कहूँ, मेरा प्रिय आत्मा, हे सुन्दर साजी, इन विध यस्तो प्रकारले म केती कहूँ, कतिसम्म वर्णन गरौँ।
कै खुबी खुशबोए।
रङ्ग खुबी खुशबोए, ती पशुपक्षी जनावरहरूको रङ, तिनीहरूको खुबी शोभा, खुशबोए सुगन्ध, त्यो अपरम्पार शब्दातीत छ।
परो फुलो चित्र मन।
परो फुलो चित्र मन, तिनीहरूको परो पखेटाहरू, तिनीहरूमा फुलहरूका नाना थरीका पुष्पका चित्रामन चित्रहरू अङ्कित गरिएको त्यो शोभा कति आनन्ददायक देखिन्छ।
कहीं प्रीत इनकी सोए।
कही प्रीत इनकी सोए, कही वर्णन भयो प्रीत प्रीति इनोकी यी सबै पशुपक्षी जनावरहरूको एक आपसको प्रीति प्रेमलाई पनि हामीले थोरै बुझ्ने प्रयास गऱ्यौँ।
इन विध
इन विध देखो निमुना, मेरा सुन्दर साजी, इन विध यस्तो प्रकारले देखो हेर्नुहोस्, मनन गर्नुहोस्, निमुना उदाहरण उपमा, यो संसारको उपमालाई बुझेर धामको दिव्यतालाई बुझ्ने प्रयास गरौँ।
जो झूठी जिमिका विचार।
जो झुठी जिमिका विचार, जो भनेको जुन, झुठी जिमिका यो झुठो संसारको विचार मनन गर्दै हामी परमधामको दिव्यतालाई शाश्वततालाई बुझ्ने प्रयास गरौँ।
तो कौन विध होसी अरस में।
तो कौन विध होसी अरसमे, तो तब कौन विध कस्तो प्रकारको होसी होला अरसमे परमधाममा विचार गर्नुहोस् त। संसारमा त यति सुन्दरता छ, यति प्रीति छ एक आपसमा भने धाममा परमधाममा जो साक्षात धाम धनीकै स्वरूपको रूपमा अनन्त स्वरूपमा व्याप्त ती पशुपक्षी जनावरहरू पनि राज्य महाराजकै खेलौना समान ती सबै जीवहरूको कस्तो होला दिव्यता।
जो शोभा वार न पार सुमार।
जो शोभा वार न पार सुमार, जो शोभा जसको शोभा वारी पनि छैन पारी पनि छैन अथवा असीमित छ, त्यसको सुमार हिसाब गर्न सकिँदैन, अनन्त शोभाले युक्त छ।
एक देखी विध संसार की।
एकदेखि विध संसार के, हामीले दुई प्रकारले तुलना गर्यौँ। एकदेखि एउटा त हेऱ्यौँ विध संसार की, संसारको रीति, यहाँको थिति, यहाँको सुन्दरता शोभा, पशुपक्षी जनावरहरूको यहाँको सामग्रीको उदाहरण दिएर हेऱ्यौँ।
और विध कहीं अरस।
और विध कै अरस, और अरू अथवा अनि, विध भनेको त्यो विधि, त्यहाँको रीति, कही अरस परमधामको त्यो दिव्यतालाई पनि बुझ्ने प्रयास गरियो।
साँच आगे झुठा कछु नहीं।
साँच आगे झुठ कछु नहीं, साँच भनेको सत्य, आगे त्यसको सामनेमा, झुठ भनेको झुठो सपनाको, कछु नहीं केही पनि अस्तित्व छैन, यो संसारको अस्तित्व केही छैन धाम परमधामको अगाडि।
कर देखो दिल दूरस्थ।
कर देखो दिल दुरस्त, दुरस्त भनेको स्पष्टता, दिलभित्र हृदयभित्र यो कुराको स्पष्ट गरेर कर देखो, त्यो भित्र चिन्तन गरेर विचार गरेर हेर्नुहोस् त, यो संसारको नश्वरता र परमधामको शाश्वतता, त्यहाँको सुन्दर शोभा अनन्त र शब्दातीत छ। कर देखो दिल दुरस्त, एक देखी विध संसार की, और विध कही अरस, साँच आगे झुठ कछु नहीं, कर देखो दिल दुरस्त, कर देखो दिल दुरस्त। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साथ जी प्रणाम प्रणाम।